उमङ्गले लिनुपर्छ है साथीहरू।
यसरी नाच्ने छ।
माया गर्ने सम्पूर्ण ताली बजाएर स्वागत गरेर आए उहाँ आउनु सम्पूर्णले, किनभने उहाँलाई सम्मान स्वागत गरिदिनु हुन हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव आरएन राईज्यूलाई खादा लाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, सँगसँगै जितेन राईज्यू, त्यस्तै विष्णु साम्पाङज्यू, उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ भनेको हाम्रो नेपाली भूमिको अर्ग्यानिक महागायक हुनुहुन्छ। उहाँले अहिलेसम्म नेपालको गायन क्षेत्रको इतिहास रचेर रेकर्ड तोडिसक्नु भएको छ। सायद हाम्रो नेपालीहरूले मात्रै नभएर विश्वले उहाँको गीतहरूलाई उत्तिकै मन पराउनुहुन्छ। उहाँको गीत त हाम्रो लागि त अमृत समान के सुमधुर स्वर हो कि होइन हो भने ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, ताली बजाउन कन्जुस नगर्नुहोस् त साथी हो। हामीले उहाँलाई सम्मान सँगसँगै अब हामी देउशि भैलो खेल्दैछौँ र हामी देउशि भैलो खेल्दैछौँ र खेलिरहनेछौँ। त्यो सँगै हाम्रो महागायक राष्ट्र प्रेमी देशभक्त राजेश पायल राईज्यूलाई हाम्रो देउशि भैलो कार्यक्रममा केही दुई शब्द बोलिदिनु हुन हाम्रो राजेश पायल राई दाजुलाई के अरे दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
बसेरै बोल्नु होला बिहा हो। विशेष गरी त सबैलाई दीपावलीको तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। र म चाहिँ अलिक राति ल्यान्डिङ भएको हुनाले अलिक थकानमै छु भन्दा पनि हुन्छ, तर थकान भन्ने शब्द चाहिँ हर्क साम्पाङ आउनेसम्ममा चाहिँ छैन। त्यो कारणले चाहिँ म उसै नै फेरि ढिलो उठ्ने मान्छे हो। म अरू बेला पनि सामान्यतया उठ्ने समय चाहिँ यस्तै यस्तै हो, तर हिजो राति अझै हङकङबाट राति आइपुगेको हुनाले रेस्ट गरौँ भनेको फेरि धेरै हाम्रो साथीहरूले हर्क सरको टिमबाट चाहिँ देउसीरे कार्यक्रममा आउनु भएको छ भनेपछि उठेँ। रमाइलो गरौँ विशेष गरी। र तपाईँहरूलाई एउटा चाहिँ जानकारी गराउँछु, मैले 30 वर्ष पछाडि तिहार नेपालमा मनाउँदैछु। यो पनि मेरो लागि चाहिँ अत्यन्त नौलो कुरा हो मेरो लागि चाहिँ। योभन्दा अगाडि मेरो अमेरिकामा थियो या अमेरिकामै छोरा थियो र मेरो तपाईँहरूलाई थाहा छ, सर्वविदित छ, मेरो परिवार आधा परिवार युकेमा हुनुहुन्छ र मेरो एक्लो दिदी पनि युकेमै हुनुहुन्छ। तर अफसोस चाहिँ के भन्दाखेरि यो वर्ष एकदमै खुसी थिएँ 30 वर्षपछि, तर हाम्रोमा जुठो परेको कारणले हामी तिहार मनाउन चाहिँ पाउँदैनौँ। तर देउसी भैलो भैली टिमलाई हामी अत्यन्त स्वागत गर्छौँ। यो वर्ष दिनमा आउने चाड पनि हो र यो बलिहाङसँग पनि कनेक्ट भएको हुनाले पनि यो चाडलाई अत्यन्त भव्य बनाइदिनु हुन आग्रह गर्दछु र यो आँगनमा यहाँहरूलाई स्वागत छ। यो एउटा मात्र आँगन छैन, यो तपाईँहरूलाई फेरि भन्दा जस्तै भन्छ त यहाँ त सायरेम सेकुवा घर, अब यत्रोजनालाई त सेकुवा घर आज पाक्छ पाक्दैन। अब हिजै विदेशबाट आएको भनेपछि स्कच राख्नु, फेरि क्यामेराले ए हर्क साम्पाङको टिमले त रक्सी मात्र खाँदो रहेछ देउसी भैलीमा भन्ला। धेरै चिजहरू छ, तर चाडबाड भएको हुनाले आफूलाई सुहाउँदो प्रयोग गर्नुहोला। मैले भने यो चाहिँ साइरेम सेकुवा घर पनि हो, साइरेम स्नुकर क्लब पनि हो, साइरेम रेकर्डिङ स्टुडियो छ माथि र साइरेम स्टुडियो सुटिङ स्टुडियो, त्यो चाहिँ स्टुडियो पनि यहाँ छ। आज चाहिँ यो देउशि भैलो मात्र कार्यक्रम गर्नुहोला, सबैलाई स्वागत छ है हजुर। ल रमाइलोसँग गरौँ, म पनि हेर्छु यहाँको दसैँ तिहार यसपाला चाहिँ।
हस्, धन्यवाद, धन्यवाद हाम्रो महान गायक, देशप्रेमी, राष्ट्रप्रेमी, देशभक्त राजेश पायल राईज्यूलाई। उहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँले हाम्रो देउशि भैलो कार्यक्रमलाई स्वागत गरिसक्नु भएको छ। साथसाथै उहाँले पो हामी श्रमदातालाई स्वागत गर्नुभयो, सम्मान दिनुभयो। नेतृत्व हाम्रो जितेन बान्ताज्यूलाई पनि उहाँ जस्तै दुई शब्द बोलिदिनु न हार्दिक अनुरोध गर्दछु। भने त्यहाँ गएर लिएर आउनु होला। ल नेहाज्यू लगाइदिनु, गीत लगाइदिनु न हार्दिक अनुरोध गर्दछु।
ए जनाउनै पर्ने, ए मनाउनै पर्ने, ए घर बेटी बाबा, ए घर बेटी आमा, ए आइपुग्यौ हामी।
मेरो पछि देउसी रे ए के भयो
मादलुको तालैमा नाचौँ आज छमा छमा।
ल है साथीहरू सबै नाच्नु है, उफ्रिनु है, नउफ्रेर हुँदैन, हुँदैन। नउफ्रे देउशि भैलो खेल्न आएको हो, रहँदैन।
हाम्रो हर्क साम्पाङ रिभोल्युसन टिमको देउशि भैलो कार्यक्रम आज अहिले हाम्रो राजेश पायल राई सरको स्टुडियोमा भइरहेछ।
पनि आउन सक्नुहुन्छ। सम्पूर्ण यहाँका स्थानको माथिमा आएर नाच्न सक्नुहुनेछ, उफ्रिन सक्नुहुनेछ, गाउन सक्नुहुनेछ, आफूले साथ सहयोग सपोर्ट गर्न सक्नुहुनेछ।
कसले देखेको हुन्छ मरेछ कि बाँचिन्छ लै, सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लै। मरिन्छ कि बाँचिन्छ लै, सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लै, के मिठो सम्झना।
सायरेमको आफ्नै अक्वा एफए मिनरल वाटर रहेछ।
देशका आम जनसमुदाय नै ठिकै हुने गरी नाच्नुपर्छ।
पुनः यहाँ हुनुहुने भित्र जे जति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि नमस्कार भन्न चाहेँ। म अनिल राई, राजेश पाल राई म सानै हुँदादेखि, म एलकेजीमा पढ्दाखेरिदेखि उहाँको गीत सुनेको मान्छे हो, तर आजसम्म मैले उहाँलाई देखेको छैन। उहाँ कस्तो हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन, तर उहाँको गीत गाएर चाहिँ मैले गीत गाउन सिकेको मान्छे हो। र उहाँलाई म हेर्न पनि चाहन्थेँ, उहाँ आउनै भएको छैन, कहाँ हुनुहुन्छ होइन, एउटा फोटो चाहिँ खिचेर जान्छु है म उहाँसँग। सबैको सल्लाहले है, फेरि यहाँ फेरि हाम्रो श्रमदाताहरूको सल्लाहले फेरि भरे हुँदैन है लु भन्नु भने त फेरि भएन त, फेरि हाम्रो अर्को सानो सरै फेरि ढुङ्गा बोकाइदिनुहुन्छ फेरि। खल्ला छ त्यस्तो, त्यो भएको कारणले गर्दा हाम्रो राजपाल राईको आवाजमा सजिएको गीत दिक्तेल बजार, म पनि खोटाङ दिक्तेलको भएको कारणले पनि सँगसँगै राजेश पाल राई चाहिँ मेरो फेभरेट, सबैभन्दा उत्कृष्ट नेपाली साङ्गीतिक क्षेत्रमा मैले।
रमाइलो गर्दै हुनुहुन्छ है हाम्रो सरले हल्का।
साथै सायरेमका सञ्चालक साथै महागायक राजेश पाल राईज्यूले उहाँको यो प्राङ्गणमा स्वतस्फूर्त उहाँको कार्यक्रम रहेको हुँदा पनि यो देउशि भैलोलाई एकदम उत्सवको साथमा स्वागत गर्नुभएकोमा हाम्रो श्रमदाता सम्पूर्ण टिम कृतज्ञ छ। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। सम्भव दाजुसँग एकचोटि मात्रै भेट भएको थियो मेरो यो पर कार्यक्रममा, त्यसपछि उहाँको घरमा आउने आज अवसर पाइयो। राम्रो कामको सुरुवातहरू राम्रो राम्रो चाडपर्वमै हुँदो रहेछ। हाम्रो मेयर साहबले पनि दाजुको नाम लिइराख्नुहुन्छ, त्यो अत्यन्तै गर्व लाग्छ, खुसी लाग्छ। र आउने दिनहरूमा पनि सङ्गीतको क्षेत्रबाट एउटा श्रमकै बाटोबाट महागायक राजेश पाल राईज्यूले सदैव हर्क साम्पाङको पक्षमा यसरी नै बुलन्द भएर आवाज उठाइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र दुःखको कुरा पनि सुनाउनु भयो, दुःख परेको छ, तर वर्ष दिनमा आउने यो चाडबाडलाई मैले स्वागत गर्छु। तपाईँहरू भरपुर मनोरञ्जन गर्नुहोस् र म पनि तपाईँहरूसँगै मनोरञ्जन गर्नेछु भन्ने कुराले पनि हामीलाई अझै आत्मबल थपिदिएको छ। त्यसको लागि पनि जोरदार ताली दिउँ। महागायक भन्नु बित्तिकै अब उहाँको तुलना कसैसँग गर्न सकिन्न होला, तर हाम्रा भावी पुस्ताहरू पनि राजेश पायल राईकै सङ्गीतलाई पछ्याउँदै अगाडि। दर्शन नमस्ते इन्टरटेनमेन्टभित्र साइरम सेकुवाभित्र काम गर्दै रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि एकचोटि जोरदार तालीको साथ हामीले सम्झेका छौँ, जोरदार ताली। र आज मुख्य भूमिका हाम्रा आयोजक साथीहरूले खेल्नु भएको छ। विष्णु राईज्यूलाई पनि ताली दिउँ, हाम्रो इन्द्र दाजुलाई पनि ताली दिउँ, हाम्रो म्यामलाई पनि, इन्द्र दाजुको विशेष पनि हुनुहुन्छ यहाँ। र जो जो पनि आज हाम्रो यस देउशि भैलो कार्यक्रममा उपस्थित हुनुभएको छ, म हर्क साम्पाङ टिमका श्रम लिडर जितेन बान्ताउको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, सेवा, नमस्कार।
सामबहादुर राईज्यू अनि उपस्थित यो कार्यक्रमलाई सबै भव्य बनाउनको लागि उपस्थित हुनुभएका देशका कुना कान्द्रमा बस्नुहुने र काठमाडौँमा चाहिँ बसिरहनुभएका तमाम श्रमदाताज्यूहरू र साथै विशेष विशेष धन्यवाद दिन चाहन्छौँ हर्क साम्पाङ अर्गनाइजेसन टिम साथै श्रम संस्कृति पार्टीको तर्फबाट हाम्रा खोटाङका गहना र सिङ्गो देशको गहना राजेश पाल राई दाइजीको घरमा अथवा चाहिँ आफ्नो यस वासस्थानमा उहाँले यस हाम्रो कार्यक्रमलाई स्वागत, हाम्रो टिमलाई चाहिँ उहाँले स्वागत गरिदिनु भएको छ। विशेष विशेष म उहाँलाई र उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। हो, विगत लामो समयदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजेश पाल राई दाईले, हाम्रा महागायक दाईले हर्क साम्पाङको अभियानलाई थुप्रै गीतहरू गाएर थुप्रै माध्यमबाट सहयोग गरिरहनु भएको छ। सिङ्गो हाम्रो तर्फले त्यो उहाँको महान सहयोगलाई हामीले उच्च मूल्याङ्कन गरेका छौँ। र साथै आउने दिनमा पनि अहिले नेपालको यो राजनीतिक परिवेश जटिल परिस्थितिमा चाहिँ गुज्रिरहेको अवस्थामा पनि एउटा सचेत राजेश दाई साँच्ची नै एउटा गायक मात्रै होइन, एउटा कलाकार मात्रै होइन, उहाँ एउटा सचेत नागरिक र राजनीतिक चेतनशीलको हिसाबले पनि उहाँले आफ्नो तर्फबाट बेला बेलामा चाहिँ आवाजहरू उठाइरहनुहुन्छ। संस्कार संस्कृतिको विषयमा, नेपालको विसङ्गतिको विषयमा थुप्रै हामी हेरिबस्छौँ। त्यो कारणले गर्दाखेरि हामीले राजपाल दाईसँग यति मात्रै होइन, अब हाम्रो श्रम संस्कृति पार्टीको अहिले हामीले भन्दैछौँ नेपालमा राष्ट्रवादी र राष्ट्रघातीको कित्तामा चाहिँ उभिनको निम्ति कित्ता क्लियर हुनुपर्छ हामीले भनिरहेका छौँ। आज यस कित्तामा, राष्ट्रवादी महान कित्तामा राजपाल दाई विगत लामो समयदेखि हाम्रो यस कित्तामा उभिनु भएको छ र विगत आउने दिनमा पनि उहाँले चाहिँ हाम्रा यो अभियानलाई, यो राष्ट्र निर्माण गर्ने महान अभियानलाई उहाँले चाहिँ नितान्त साथ दिनुहुन्छ भन्ने आशाको साथ आज यस महान चाहिँ बलिहाङ पर्वको चाहिँ सम्पूर्ण राजपाल दाईको चाहिँ परिवार आफन्तजनमा शुभकामना दिन चाहन्छौँ। साथै उहाँको घरमा जुटो पनि परेको छ भन्ने हामीले चाहिँ अघि नै सुनेका थियौँ, नाउँ कि भन्ने पनि सल्लाह गरेका थियौँ, तर दाईको चाहिँ त्यो नजिक आइसके पछाडि दाईको वासस्थानमा हामी एकचोटि चाहिँ जानै पर्छ भनेर चाहिँ हामी आएका छौँ। त्यो कारणले गर्दाखेरि आजको यस स्वागत सम्मानलाई चाहिँ हामीले एकदमै भित्री मनैबाट यहाँलाई हाम्रो टिमको तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय देश, जय मातृभूमि।
धन्यवाद हाम्रो महासचिव आर्यन राईज्यूलाई। उहाँले हाम्रो विष्णु साम्पाङज्यू लगायत टिम।